मिनासान कोनिचिवा, अतासिवा पुराबेसु देश। बेसिक जापानिज ग्रामर सिरिजको भाग 3 भिडियोमा तपाईलाई स्वागत छ। भाग 1 र भाग 2 मा हामीले जापानिज N5 ग्रामरका आधारभूत कुराहरू कभर गरेका थियौँ। पक्कै पनि ती भिडियोहरू हेरिसक्नु भएको होला भन्ने लागेको छ। हेर्नुभएको छैन भने पनि च्यानलमा गएर प्लेलिस्टको ग्रामर एन्ड मिनिङमा गएर हेर्न सक्नुहुन्छ। अब यस भाग 3 मा नयाँ बेसिक जापानिज ग्रामरहरू सिक्नेछौँ। अब सुरु गरौँ।
अब हामी पढ्छौँ अनुरोध गर्दा चाहिँ ते प्लस खुदासाईको प्रयोग गर्ने भयो। हामी त्यो विषयमा चाहिँ पढ्नेछौँ। पहिला चाहिँ के हो त, ते प्लस खुदासाई जोड्दाखेरि चाहिँ के हुने भयो, अनुरोध गरेको चाहिँ एउटा सेन्टेन्स तयार हुने भयो। अब हेरौँ, जापानी भाषामा चाहिँ ते खुदासाई संरचना चाहिँ विनम्र अनुरोध गर्दा चाहिँ प्रयोग गरिन्छ। यो संरचना प्राय जब तपाईँ कसैलाई कुनै कुरा चाहिँ गर्न अनुरोध गर्नुहुन्छ त्यति बेला चाहिँ प्रयोग गरिन्छ। यसमा चाहिँ ते फर्मको साथमा खुदासाई थपिन्छ है, जसले चाहिँ कृपया भन्ने चाहिँ भाव व्यक्त गर्छ ते खुदासाईले। अब यसको इक्जाम्पल हेर्नुहोस्। इक्जाम्पलमा छ दुआ हो आकेते खुदासाई। दुआ हो आकेते खुदासाई भनेको चाहिँ कृपया ढोका खोल्नुहोस् भनेर भनेको हो। दुआ हो आकेते खुदासाई भनेको चाहिँ कृपया ढोका खोल्नुहोस् भनेर भनेको। यसरी चाहिँ के हो त, अनुरोध गर्दाखेरि चाहिँ के हुने भयो, ते खुदासाई चाहिँ प्रयोग हुने भयो। यहाँ चाहिँ आकेरु क्रियामा चाहिँ है, आकेरु क्रियामा तेकेईमा चाहिँ आकेते बनेको छ है, बुझ्नु भएको छ। आकेरु क्रियाको चाहिँ के हो त, तेकेईमा चाहिँ के भएको छ, आकेते बनेको छ है। यसमा चाहिँ खुदासाई जोडिएको छ है। आकेरु क्रियाको चाहिँ के त, तेकेईमा चाहिँ के भएको त, आकेते बनेको छ है। यसमा चाहिँ खुदासाई जोडिएको अनि दुआ हो आकेते खुदासाई भनेको चाहिँ कृपया ढोका खोल्नुहोस् भन्ने अर्थ लागेको छ है। अब हामी अर्को पढ्छौँ नामायो खाइते खुदासाई। नामायो खाइते खुदासाई भनेको चाहिँ कृपया आफ्नो नाम लेख्नुहोस् भनेर भनेको है। नामायो खाइते खुदासाई भनेको चाहिँ कृपया आफ्नो नाम लेख्नुहोस् भनेर भनेको छ। अब यहाँ चाहिँ के भएको छ, खाकु, खाकु भन्ने क्रियाको तेकेईमा चाहिँ खाइते बनेको छ। खाकु क्रियाको चाहिँ तेकेईमा चाहिँ के त, खाइते बनेको छ र यसमा चाहिँ खुदासाई जोडिएको छ। अनि नामायो खाइते खुदासाई भनेर कृपया आफ्नो नाम लेख्नुहोस् भन्ने अर्थ चाहिँ लागेको छ। यसरी चाहिँ के हुने भयो, ते प्लस खुदासाईले चाहिँ अनुरोध गर्दा चाहिँ यसरी चाहिँ के हुने भयो त, ते प्लस खुदासाईको प्रयोग हुने भयो। अब हामी गर्नु हुँदैन, अब हामी के त गर्नु हुँदैन भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। यस्तो गर्नु हुँदैन, उस्तो गर्नु हुँदैन भन्ने कुराहरू चाहिँ जान्नुपर्छ। भनेको त्यो गर्नु हुँदैन भन्नुको लागि चाहिँ ते प्लस वा इकेमासेन प्रयोग गर्नुपर्छ। ते प्लस वा इकेमासेनको प्रयोग गर्नुपर्छ है। यो भनेको चाहिँ के हो त, जापानी भाषामा ते वा इकेमासेन संरचना चाहिँ प्रतिबन्ध वा निषेध व्यक्त गर्न चाहिँ प्रयोग गरिन्छ। ते वा इकेमासेन चाहिँ के हुने भयो त, प्रतिबन्ध अथवा चाहिँ निषेध व्यक्त गर्न चाहिँ प्रयोग गर्ने भयो। यसको अर्थ चाहिँ के हुन्छ त, यो काम चाहिँ गर्नु हुँदैन भन्न चाहिँ प्रयोग भयो है। यो संरचनाले चाहिँ नियम अथवा चाहिँ निषेधात्मक स्थिति चाहिँ स्पष्ट पार्छ। यो संरचनाले के हो त, नियम अथवा चाहिँ नियम वा चाहिँ निषेधात्मक स्थिति चाहिँ स्पष्ट पार्छ। ते फर्मको साथमा चाहिँ वा र इकेमासेन जोडेर बनाइन्छ। यो चाहिँ के त, ते फर्मको चाहिँ साथमा वा र इकेमासेन जोडेर चाहिँ बनाइन्छ। ते वा इकेमासेन भने गर्नु हुँदैन भन्ने फर्म चाहिँ है। इक्जाम्पल हेर्नुहोस्, कोकोदे ताबाको हो कुत्ते वा इकेमासेन। कोकोदे ताबाको हो कुत्ते वा इकेमासेन भनेको चाहिँ के हो त, यहाँ चुरोट खानु हुँदैन है, यहाँ चुरोट खानु हुँदैन भनेर भन्नलाई चाहिँ कोकोदे ताबाको कुत्ते वा इकेमासेन भनेर भनेको छ। यहाँ चाहिँ के त, सु क्रियाको है, यहाँ चाहिँ सु क्रियाको ते फर्ममा चाहिँ सुत्ते प्रयोग भएको छ है, बुझ्नु भएको छ। सु क्रियाको चाहिँ ते फर्ममा चाहिँ सुत्ते प्रयोग भएको छ है। अर्को इक्जाम्पल हेर्नुहोस्, जिक्यो च्यौनी केइताइयो चुकात्तेवा इकेमासेन है। जिक्यो च्यौनी केइताइयो चुकात्तेवा इकेमासेन भनेको छ। यो भनेको चाहिँ के हो त, कक्षामा मोबाइल फोन प्रयोग गर्नु हुँदैन, कक्षामा मोबाइल फोन प्रयोग गर्नु हुँदैन भनेर भनेको छ। यसमा चाहिँ के भएको छ त, यसमा चाहिँ चुकाउ क्रियाको चाहिँ ते फर्म चाहिँ चुकात्ते प्रयोग गरिएको छ है। चुकाउ क्रियाको चाहिँ ते फर्ममा चाहिँ चुकात्ते प्रयोग भएको छ। यसरी चाहिँ के हुने भयो त, तेमा ते प्लस वा इकेमासेनको प्रयोग भएको छ, गर्नु हुँदैन भन्ने अर्थ चाहिँ दिनको लागि। अब हामी चाहिँ अनुमति माग्दाखेरि के प्रयोग गर्ने, अनुमति माग्दाखेरि चाहिँ के प्रयोग गर्ने त, ते प्लस मो ई देशका प्रयोग गर्नुपर्छ। कसैसँग केही अनुमति माग्दाखेरि चाहिँ ते प्लस मो ई देशकाको प्रयोग गर्नुपर्छ। यो भनेको चाहिँ के हो त है, जापानी भाषामा ते मो ई देशका संरचना चाहिँ विनम्रताका साथ अनुमति माग्दा प्रयोग गरिन्छ है। ते मो ई देशका चाहिँ के हुने भयो त, विनम्रताका साथ अनुमति माग्दा प्रयोग गरिन्छ। यसको अर्थ चाहिँ के हुने भयो त, के मैले यो गर्न सक्छु है, के मैले यो गर्न सक्छु अथवा चाहिँ के यो ठिक छ, यदि मैले यो गरेँ भने ठिक छ भन्ने अर्थमा चाहिँ प्रयोग गरिने भयो है। यसरी अनुमति माग्दाखेरि चाहिँ प्रयोग गर्ने भयो।
ते फर्मको साथमा चाहिँ मो इ देशका थपिन्छ है। ते फर्मको साथमा चाहिँ मो इ देशका थपेर चाहिँ यो संरचना तयार हुन्छ है, जसले चाहिँ के हो त अनुमति माग्नको लागि चाहिँ भावको व्यक्त गर्छ है। अनुमति माग्दा चाहिँ यसले के गर्ने भयो, भावको चाहिँ व्यक्त गर्छ। यहाँ चाहिँ कोकोदे है, कोकोदे स्यासिन हो तोत्ते मो इ देशका भनेको छ है। कोकोदे स्यासिन हो तोत्ते मो इ देशका भनेको चाहिँ यहाँ चाहिँ के त फोटो खिच्न सकिन्छ भनेर भनेको छ। कोकोदे स्यासिन हो तोत्ते मो इ देशका भनेको। यसमा चाहिँ के हो त तोरु क्रियाको चाहिँ ते फर्ममा चाहिँ तोत्तेको प्रयोग भएको छ। तोत्ते चाहिँ कसरी आएको हो भने तोरु क्रियाको चाहिँ ते फर्ममा चाहिँ तोत्ते प्रयोग भएको छ। यसमा चाहिँ मो इ देशका जोडिएको हो है। यसमा चाहिँ मो इ देशका जोडिएको र यहाँ फोटो खिच्न सकिन्छ भन्ने हिसाबले चाहिँ प्रयोग भएको छ है। अब अर्को छ तोस्योकान्दे होनो योन्देमो इ देशका, तोस्योकान्दे होनो योन्देमो इ देशका भनेर भनेको छ। यो भनेको चाहिँ पुस्तकालयमा चाहिँ पुस्तक पढ्न सकिन्छ भनेर चाहिँ सोधेको हो है। अनुमति माग्दा हामीले के भनेको छौँ, ते प्लस मो यी देशकाको प्रयोग गर्नुपर्छ भनेर भनेका छौँ। यहाँ चाहिँ के गरेको छ, विद्यालय पुस्तकालयमा चाहिँ पुस्तक पढ्न सकिन्छ भनेर सोध्नको लागि चाहिँ त्यसो कान्दे होनो योन्देमो यी देशका भनेर चाहिँ प्रयोग गरेको छ। यो यसमा चाहिँ के हो त, योन्दे चाहिँ कसरी प्रयोग भएको हो भने योमो भन्ने क्रियाको ते फर्ममा चाहिँ योन्दे प्रयोग गरिएको हो है, गरिएको छ। यसमा चाहिँ मो यी देशका जोडेर चाहिँ योन्दे मो यी देशका भनेर चाहिँ प्रयोग भएको हो है। अर्को छ ते फर्म प्लस ते फर्म, ते फर्म प्लस ते फर्मको प्रयोग है। यसमा हेर्नुहोस्, जापानी भाषामा ते प्लस ते संरचना चाहिँ दुई वा दुईभन्दा बढी चाहिँ कार्यहरूको क्रम व्यक्त गर्न चाहिँ प्रयोग गरिन्छ है। दुई वा दुईभन्दा बढी कार्यहरूको चाहिँ क्रम व्यक्त गर्नको लागि चाहिँ प्रयोग गरिनु भयो है। यसले चाहिँ एकपछि अर्को कार्य चाहिँ गर्ने क्रममा चाहिँ कार्यलाई जोड्न मद्दत गर्छ है। यसले चाहिँ एकपछि अर्को कार्य चाहिँ गर्ने क्रममा चाहिँ कार्यलाई जोड्न मद्दत गर्ने भयो। प्रत्येक क्रियामा चाहिँ ते फर्ममा रूपान्तरण गरेर यसलाई चाहिँ बनाउन सकिन्छ है। प्रत्येक क्रियामा चाहिँ ते फर्ममा रूपान्तरण गरेर चाहिँ यसलाई बनाउन सकिन्छ। एक्जाम्पल हेर्नुहोस्, उचिओ देते बासुनी नोरिमासिता, उचिओ देते बासुनी नोरिमासिता भनेको चाहिँ घरबाट निस्किए र बस चढे है। घरबाट निस्किएर बस चढे भन्ने हुन्छ। घरबाट निस्किएर बस चढे भन्ने चाहिँ बुझाउँछ उचिओ देते बासुनी नोरिमासिता। यहाँ चाहिँ के हो त, देरु भन्ने क्रिया छ, त्यसमा चाहिँ ते फर्म लगाउँदाखेरि देते भन्ने बनेको हो है। देरु क्रियामा चाहिँ ते फर्म लगाउँदा देते बनेको हो। अर्को क्रिया चाहिँ नोरु भन्ने क्रियामा चाहिँ ते फर्म लगाएर नोरिमासिता भनेर भएको हो। नोरुमा चाहिँ ते फर्ममा लगेर नोरिमासिता भनेर बनेको छ। अब अर्को छ एगाओ मिते बानगुहानो ताबेमासिता, एगाओ मिते बानगुहानो ताबेमासिता भनेर भनेको छ। यसमा चाहिँ फिल्म हेरेर रातको खाना खाएँ भनेको है। फिल्म हेरेर रातको खाना खाएँ भनेर भनेको हो एगाओ मिते बानगुहानो ताबेमासिता भनेको चाहिँ। अब यहाँ चाहिँ के हो त, मिरु क्रियामा चाहिँ के भएको छ, तेफममा चाहिँ के हो त मिते बनेको छ। तेफम लगाएर मिते बनेको छ। र अर्को क्रिया चाहिँ ताबेरुलाई चाहिँ के भयो त, तेफममा लगेर ताबेमासिता जोडिएको हो। तेफममा लगेर के भयो त मिते बन्यो। अनि अर्को चाहिँ के हो त ताबेरु भन्ने चाहिँ क्रिया छ, अनि त्यसलाई चाहिँ के भयो त तेफममा लगेर ताबेमासिता जोडिएको है। अर्को छ ताफम है। ताफम भनेको चाहिँ के हो त, जापानी भाषामा ताफम भनेको भूतकालको लागि प्रयोग गरिन्छ। यो क्रिया चाहिँ के हो त, भूतकालमा सम्पन्न भएको कार्य अथवा चाहिँ घटना जनाउन प्रयोग गरिन्छ। ताफम धेरैजसो तेफमको नियमहरू चाहिँ पछ्याउँदै बनाइन्छ है। तर यसमा चाहिँ अन्त्यको ते वा देलाई चाहिँ ता वा दामा परिवर्तन गरिन्छ। के रहेछ त, ताफम चाहिँ धेरैजसो तेफमको नियमहरू पछ्याउँदै बनाइन्छ। यसमा चाहिँ के हुने भयो, अन्त्यको ते वा देलाई चाहिँ ता वा दामा चाहिँ परिवर्तन गरिन्छ भनेर बुझ्नु पर्यो। इक्जाम्पल हेर्नुहोस्, किनौ यामानी नोबात्ता भनेको चाहिँ हिजो म पहाड चढेँ भनेर भनेको हो। किनौ यामानी नोबात्ता भनेको चाहिँ हिजो म पहाड चढेँ भनेर भनेको हो है। यसमा नोबारु क्रियाको चाहिँ ताफममा लाँदाखेरि नोबात्ता भनेको हो है। यसले चाहिँ के गर्ने भयो, भूतकालमा सम्पन्न भएको कार्यलाई चाहिँ जनाउने भयो। अर्को छ तोमोदाचितो हानासिता। तोमोदाचितो हानासिता भनेको चाहिँ के हो त, साथीसँग कुरा गरे भन्ने हुन्छ। तोमोदाचितो हानासिता भनेको चाहिँ साथीसँग कुरा गरे भन्ने हुन्छ। यसमा चाहिँ के हो त, हानासु क्रियाको चाहिँ ताफममा लाँदा हानासिता बनेको हो है। यसले चाहिँ भूतकालमा भएको कार्यलाई चाहिँ सम्पन्न भएको कार्यलाई चाहिँ जनाएको छ। अर्को छ सम्पन्न के हो त, गरेको छु अथवा छैन। गरेको छु अथवा छैन भन्ने कुरा चाहिँ कसरी भन्ने, ता प्लस कोतोगा आरिमासेन है। गरेको छु अथवा गरेको छैन भनेको ता प्लस कोतोगा आरिमासेन भनेको गरेको छैन भन्ने कुराहरू भयो। यसमा चाहिँ के हो त, जापानी भाषामा ता प्लस कोतोगा आरिमासेन भन्ने संरचना चाहिँ प्रयोग गरेर कुनै काम वा या अनुभव जीवनमा चाहिँ कहिले नगरेको अथवा चाहिँ नभएको कुरा व्यक्त गर्न सकिन्छ। यसले चाहिँ के हो त, जीवनमा मैले त्यो कामहरू चाहिँ कहिले पनि अनुभव गरेको छैन भन्नलाई चाहिँ ता प्लस कोतोगा आरिमासेनको प्रयोग गरिन्छ।
यसको अर्थ चाहिँ कहिले यो काम चाहिँ गरेको छैन है, कहिले अनुभव गरेको छैन भन्ने कुरा चाहिँ जनाउँछ। इक्जाम्पल हेर्नुहोस्, निहोने इत्ता कोतोगा आरिमासेन। निहोने इत्ता कोतोगा आरिमासेन भनेको चाहिँ मैले कहिले जापान गएको छैन भनेर भनेको। निहोने इत्ता कोतोगा आरिमासेन, म कहिले जापान गएको छैन भनेर भनेको छ। यहाँ चाहिँ के हो त, इकु क्रियाको ताफममा चाहिँ इत्ता भनेको छ है। इकु क्रियाको ताफममा चाहिँ इत्ता भनेको छ, जसले चाहिँ भूतकालको कार्यलाई जनाउँछ। तर कोतोगा आरिमासेनले चाहिँ के हो त, त्यस कार्य चाहिँ कहिले नभएको कुरालाई चाहिँ व्यक्त गरेको छ है। कोतोगा आरिमासेनले चाहिँ के गर्यो त, त्यो कार्य चाहिँ कहिले नभएको हो भनेर चाहिँ व्यक्त गरेको छ। अर्को इक्जाम्पल हेर्नुहोस्, सुसियो ताबेता कोतोगा आरिमासेन है। सुसियो ताबेता कोतोगा आरिमासेन भनेको चाहिँ मैले कहिले सुसी खाएको छैन भनेर भनेको है। सुसियो ताबेता कोतोगा आरिमासेन भनेको चाहिँ मैले कहिले सुसी खाएको छैन भनेर भनेको है। यसमा चाहिँ के भयो त, ताबेरु क्रियाको चाहिँ ताफममा चाहिँ ताबेता भनेको छ है। ताबेरु क्रियाको ताफममा चाहिँ ताबेता भनेको छ। कोतोगा आरिमासेनले चाहिँ के त, त्यस कार्यलाई चाहिँ कहिले नभएको कुरालाई चाहिँ व्यक्त गरेको छ। यसरी चाहिँ के हो त, ताबेता कोतोगा आरिमासेनले चाहिँ ता प्लस कोतोगा आरिमासेन लगाउँदाखेरि चाहिँ त्यो काम चाहिँ मैले कहिले पनि अनुभव गरेको छैन भन्ने कुरामा चाहिँ जाने भयो है। अब हामी पढ्दैछौँ गर्दा राम्रो हुन्छ है। गर्दा राम्रो हुन्छ, ता प्लस होगा ई देश। ता प्लस होगा ई देश भनेको चाहिँ गर्दा राम्रो हुन्छ भन्ने हो। अब यो भनेको के हो त, यो प्याटर्नमा चाहिँ लैजाने है। जापानी भाषामा चाहिँ ता प्लस होगा ई देश संरचना सुझाव वा सल्लाह दिन चाहिँ प्रयोग गरिन्छ है। यो ता प्लस होगा ई देश चाहिँ यो चाहिँ सुझाव तथा सल्लाह दिनको लागि चाहिँ प्रयोग गरिन्छ। यसको अर्थ चाहिँ के हुन्छ भने यो काम गरेको राम्रो हुनेछ भन्ने अर्थमा है, तपाईँले यो गर्नुपर्छ भन्ने अर्थमा चाहिँ यो प्रयोग गरिन्छ। यो प्राय अरूलाई चाहिँ सकारात्मक कार्य गर्न प्रोत्साहन गर्न चाहिँ प्रयोग गरिन्छ है। यो चाहिँ सकारात्मक कार्यका लागि चाहिँ प्रोत्साहन गर्नलाई चाहिँ प्रयोग गरिन्छ ता प्लस होगा ई देश। अब यसको इक्जाम्पल हेरौँ। इक्जाम्पलमा छ कुसुरी हो नोन्दा होगा ई देश। कुसुरी हो नोन्दा होगा ई देश भनेको चाहिँ औषधि खाएको राम्रो हुनेछ है। कुसुरी हो नोन्दा होगा ई देश भनेको चाहिँ औषधि खाएको चाहिँ राम्रो हुनेछ भनेर चाहिँ भनेको। यो नोमु क्रियाको चाहिँ ताफममा चाहिँ नोन्दा भएको है, नोन्दाको प्रयोग भएको। नोमु भन्ने क्रियामा चाहिँ ताफम लगाएर चाहिँ नोन्दा भनेर चाहिँ भएको हो है यो चाहिँ। अनि जसले चाहिँ सुझाव जनाउँछ है, सुझाव भन्ने चाहिँ जनाउँछ नोन्दा लागिसके पछाडि चाहिँ है। त्यसपछि अर्को छ हायकु नेता होगा ई देश। हायकु नेता होगा ई देश भनेको चाहिँ चाँडै सुत्नुपर्छ भनेर भनेको है। हायकु नेता होगा ई देश भनेको चाहिँ। अब जस्तो यसमा चाहिँ के छ भने नेरू भन्ने क्रियामा चाहिँ ताफम लगाएर चाहिँ नेता भएको हो। नेरू भन्ने क्रियामा चाहिँ ताफम लगाएर चाहिँ नेता भनेर नेता प्रयोग भएको हो, जसले चाहिँ सकारात्मक सल्लाह चाहिँ व्यक्त गरेको छ है। यो नेता भन्नेले चाहिँ नेताले चाहिँ जुन नेता प्रयोग भएको छ नि यो नेरू क्रियाको चाहिँ ताफममा नेता भनेको छ, यसले चाहिँ सकारात्मक सल्लाह चाहिँ व्यक्त गरेको छ है। यसरी चाहिँ के हो त, ता प्लस होगा ई देशको प्रयोग गर्दाखेरि चाहिँ गर्दा राम्रो हुन्छ है, यो काम गरेको राम्रो हुनेछ है, तपाईँले यो गर्नुपर्छ भन्ने अर्थमा चाहिँ प्रयोग हुने भयो। भर्खर भनेर चाहिँ प्रयोग गर्नु पर्यो भने के भन्ने त, ता प्लस बाकारी देश। ता प्लस बाकारी देश भनेर आयो भने भर्खर भर्खर भएको भन्ने अर्थमा चाहिँ बुझियो है। जस्तो यो चाहिँ कसरी प्रयोग हुन्छ भने जापानी भाषामा चाहिँ ता प्लस बाकारी देश भनेको चाहिँ संरचना चाहिँ कसरी बन्यो भने कुनै सल्लाह कुनै कार्य चाहिँ हालसालै सम्पन्न भएको अवस्थामा व्यक्त गर्न चाहिँ प्रयोग गरिन्छ। कुनै कार्य चाहिँ भर्खरै अथवा चाहिँ हालसालै सम्पन्न भएको भनेर व्यक्त गर्नु पर्यो भने चाहिँ ता प्लस बाकारी देश चाहिँ प्रयोग हुने भयो। यसको अर्थ चाहिँ मात्रै हालसालै सम्पन्न भएको है, हालसालै भर्खरै मात्रै सम्पन्न भएको भन्ने अर्थमा चाहिँ ता प्लस बाकारी देशको चाहिँ प्रयोग हुन्छ। यो संरचनाले चाहिँ कुनै कार्य ठ्याक्कै भर्खरै सम्पन्न भएको कुरा चाहिँ जनाउँछ है। बुझ्नु भएको छ? यो संरचनाले चाहिँ ता प्लस बाकारी देश भन्ने संरचनाले चाहिँ कुनै कार्य चाहिँ ठ्याक्कै भर्खरै सम्पन्न भएको भन्ने अर्थ चाहिँ बुझाउँछ है। एक्जाम्पल हेर्नुहोस्, एक्जाम्पलमा अलि स्पष्ट हुन्छ। मैले हालसालै खाना खाएको मात्रै हो भनेर भन्नु पर्यो भने इस्योकुजी हो ताबेता बाकारी देश भनेर भनिन्छ है। इमास्योकुजी हो ताबेता बाकारी देश भनेको चाहिँ मैले हालसालै खाना खाएको मात्रै हो भनेर भनेको है। भर्खरै मात्रै के हो त काम सम्पन्न भएको छ, खाना खाने काम चाहिँ सम्पन्न भएको छ। इमास्योकुजी हो ताबेता बाकारी देश भनेको चाहिँ मैले हालसालै मात्र हालसालै खाना खाएको मात्र हो भन्ने अर्थमा चाहिँ भनेको छ। यसमा चाहिँ के हो भने ताबेरु क्रियाको चाहिँ के त ताबेरु क्रियामा चाहिँ के त ताफम लगाएर चाहिँ ताबेता प्रयोग भएको हो है। यो ताबेता चाहिँ कसरी प्रयोग भएको हो भने ताबेरु भन्ने क्रियामा चाहिँ ताबेता ताफम लगाएर चाहिँ के हो त ताबेताको प्रयोग भएको हो। अब अर्को इक्जाम्पल छ कारेवा किनौ निहोने किताबाकारी देश।
कारेवा किनौ निहोने किताब बाकारी देश भनेको चाहिँ के हो त? उनी हिजो मात्र जापान आएकी हुन् है, उनी हिजो मात्र जापान आएकी हुन्। के हो त? उनी जापान आउने काम चाहिँ भर्खरै मात्र सम्पन्न भएको छ, भर्खरै मात्रै भएको छ। त्यही भएर चाहिँ के भयो त? ता प्लस बाकारी देशको चाहिँ प्रयोग भएको छ। कारेवा किनौ निहोने किताब बाकारी देश, उनी हिजो मात्र जापान आएकी हुन्। अब यसमा चाहिँ कुरु क्रियाको चाहिँ ताफममा चाहिँ किताब भन्ने चाहिँ प्रयोग भएको हो। यो चाहिँ के हो त? यो किताब चाहिँ कसरी प्रयोग भएको हो भने कुरु क्रियामा चाहिँ के त ताफम प्रयोग गरेर चाहिँ किताब भनेर भएको हो है यो चाहिँ। अब अर्को छ तारी रूप। अब हामी अर्को पढ्दैछौँ तारी रूप। तारी रूप भनेको चाहिँ के हो त है? जापानी भाषामा चाहिँ तारी फर्म दुई वा चाहिँ धेरै क्रियाको उदाहरण दिने वा चाहिँ विभिन्न क्रियाहरूको सूची जनाउन चाहिँ प्रयोग गरिन्छ। बुझ्नु भएको छ? यो तारी फर्म चाहिँ कस्तो भने दुई वा धेरै क्रियाहरूको उदाहरण दिने वा चाहिँ विभिन्न कार्यको सूची जनाउन चाहिँ प्रयोग गरिन्छ। यसको अर्थ चाहिँ के हुन्छ भने कहिले यो गर्छु कहिले त्यो गर्छु है, यो पनि गर्छु त्यो पनि गर्छु भन्ने अर्थमा चाहिँ प्रयोग हुन्छ है। यसको अर्थ चाहिँ के हुने भयो त? कहिले यो गर्छु कहिले त्यो गर्छु अथवा चाहिँ यो काम पनि गर्छु त्यो काम पनि गर्छु भन्ने अर्थमा चाहिँ प्रयोग हुने भयो। यो प्राय विगत वा भविष्यमा गरिने क्रियाहरूको सूची दिन वा विविध गतिविधिहरूलाई जनाउन चाहिँ प्रयोग गरिन्छ। यो चाहिँ कस्तो रहेछ त? विगत वा भविष्यमा गरिने कार्यहरूको सूची दिन अथवा चाहिँ विभिन्न गतिविधिहरूलाई जनाउन चाहिँ प्रयोग गरिने भयो। तारी फर्म बनाउनको लागि चाहिँ क्रियाको ता फर्ममा चाहिँ री प्रयोग गरिन्छ है। बुझ्नु भएको छ? यसमा चाहिँ तारी फर्म बनाउनको लागि चाहिँ क्रियाको ता फर्ममा चाहिँ री जोडिने रहेछ है। एक्जाम्पल हेर्नुहोस्, एक्जाम्पल अझै स्पष्ट हुन्छ। निच्योबी निहोनो योन्दारी एइगाओ मितारी सिमास। निच्योबी निहोनो योन्दारी एइगाओ मितारी सिमास भनेको चाहिँ आइतबारमा कहिले पुस्तक पढ्छु कहिले फिल्म हेर्छु। आइतबार चाहिँ के रहेछ त? कहिले पुस्तक पढ्छु कहिले फिल्म हेर्छु भन्यो है, कहिले यो गर्छु कहिले त्यो गर्छु भन्ने अर्थमा चाहिँ यो प्रयोग भएको छ। अब यसमा चाहिँ के भयो त? योमुमा चाहिँ ताफम है, योमु क्रियामा चाहिँ के त ताफम प्रयोग गरेर योन्दा भएको छ है। अनि अर्को चाहिँ मिरुमा चाहिँ ताफम लगाएर मिता भएको छ अनि तारीको रूपमा चाहिँ प्रयोग गरिएको छ है। बुझ्नु भएको छ है। योमु क्रियामा चाहिँ के त ताफम लगाएर योन्दा भयो र मिरुमा चाहिँ के भयो त ताफममा प्रयोग गरेर मिता भयो, त्यसमा तारी रूपमा चाहिँ प्रयोग गरिएको भयो। तारीमा चाहिँ के भयो त ताफममा चाहिँ री मात्र थपेर तारी बनाइन्छ भन्ने कुरा चाहिँ हामीले अगाडि पढिहाल्यौँ। अर्को इक्जाम्पल छ गाकौदे बेन्क्यो सितारी आसोन्दारी सिमास। गाकौदे बेन्क्यो सितारी आसोन्दारी सिमास भनेको चाहिँ स्कुलमा कहिले अध्ययन गर्छु कहिले खेल्छु है, कहिले चाहिँ के त स्कुलमा अध्ययन गर्छु कहिले खेल्छु भन्ने अर्थमा छ। गाकौदे बेन्क्यो सितारी आसोन्दारी सिमास है। बुझ्नु भएको छ नि है। यहाँ चाहिँ के भएको छ भने सुरु है, सुरुमा चाहिँ ताफम प्रयोग गरेर सीता भयो है, सीता भयो। अनि अर्को चाहिँ आसोबुमा चाहिँ के भयो त ताफम प्रयोग गरेर आसोन्दा भयो है, आसोन्दा भयो। अनि यसमा चाहिँ तारी रूपमा चाहिँ प्रयोग गरियो, त्यस पछाडि तारी रूपमा प्रयोग गरियो। यसरी चाहिँ के भयो त तारी फर्मको चाहिँ प्रयोग हुन्छ।
अन्त्यमा यो भिडियो हेरेर तपाईले केही नयाँ कुरा सिक्नु भएको छ भन्ने मलाई आशा लागेको छ। भाग 4 मा अझै थप रोचक ग्रामरका पाठहरू र जापानी भाषाको व्यवहारिक प्रयोगमा सिक्नेछौँ। यदि यो भिडियो उपयोगी लाग्यो भने कृपया लाइक, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सिनुहोला र मनमा लागेका केही जिज्ञासा छन् भने पनि प्रतिक्रिया गर्न नभुल्नुहोला। अरिगातो गोजाइमासु।